वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
कार्यक्रम वास्तविकता हेर्नको लागि टेलिभिजन नजिक प्रतीक्षारत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा ख्रिस्टी अभिवादन, जय मसीह। आज यो सुन्दर समय यसरी टेलिभिजन मार्फत तपाईहरूसँग भेट गर्न पाउँदा हामी धेरै खुसी छौँ। हामी विश्वास गर्छौँ कि यो कार्यक्रम हेरेर यहाँहरूले आशिषको अनुभव गरिरहनु भएको छ। दर्शकवृन्द, आजको यस कार्यक्रममा सुमधुर आत्मिक गीतको साथमा हृदयस्पर्शी सन्देश सुन्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रम सुरु गर्नमा हामी धर्मशास्त्रबाट सन्देश सुन्नेछौँ डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्तविकता बाइबलमा आधारित वास्तविकता हो। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग, पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसकारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आजको सन्देश म बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 18औं अध्यायको 1-5 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। त्यही समय चेलाहरू येशू कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो? उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनु भयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ, त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। जसले मेरो नाउँमा एउटा यस्तो बालकलाई ग्रहण गर्छ, त्यसले मलाई ग्रहण गर्छ। अहिले पढेको खण्डमा येशूका चेलाहरूले उहाँलाई स्वर्गको राज्यमा को सबैभन्दा ठुलो भनेर प्रश्न गर्दा त्यसको जवाफमा उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर त्यसको दृष्टान्त दिनुभएको कुरा बताइएको छ। पहिले त उहाँले स्वर्गको राज्यमा को प्रवेश गर्न सक्छ भन्ने कुरा स्पष्ट पार्नुभयो, किनभने स्वर्गको राज्यमा प्रवेश गर्नु नै सबैभन्दा ठुलो कुरा हो। म स्वर्ग जान्छु भन्दैमा कोही पनि स्वर्ग जाँदैन। धर्म कर्म गर्दैमा कुनै पनि मानिस स्वर्ग जाँदैन। अर्को कुरा, यहाँ स्वर्गको राज्यमा प्रवेश गर्ने व्यक्ति कस्तो हुनुपर्छ भन्ने कुरा पनि उहाँले स्पष्ट पार्नुभएको छ। आजको सन्देशको शीर्षक छ स्वर्गको राज्यको निम्ति मन परिवर्तन। येशूले यहाँ भन्नुभयो, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्तै भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। येशूले यो स्पष्ट पार्नुभयो कि कुनै पनि मानिस स्वर्गको राज्यमा प्रवेश गर्नलाई उसको मन परिवर्तन हुनुपर्छ। मन परिवर्तन सम्बन्धमा आजको सन्देशबाट हामीले मुख्य तीनवटा कुरा सिक्नेछौँ। पहिलो, जो पश्चाताप साथ येशूसँग प्रार्थना गर्छन्। बाइबलले बताएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। यसको अर्थ यो हो कि संसारमा पाप नगर्ने मानिस कोही छैन। मानिसले पाप गरेर मात्र पापी हुने होइन। मानिस जन्मदा नै पापी जन्मेको छ। दाउद नाम गरेका राजाले आफ्नो भजनमा यसरी लेखेका छन्, साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। जन्मदेखि नै पापी भएको कारण हरेक मानिसमा पापी स्वभाव छ। अर्को कुरा पनि यहाँ के स्पष्ट हुन्छ भने पापको कारण मानिस परमेश्वरबाट टाढा भएको छ। हरेक मानिस पाप र मृत्युको बन्धनमा छ। ऊ त्यो बन्धनबाट आफै स्वतन्त्र हुन सक्दैन। बाइबलमा लेखिएको छ, पाप गर्ने हरेक पापको कमारा हो। पाप र मृत्युको बन्धनबाट स्वतन्त्र हुनलाई उसले आफ्नो पापको पश्चाताप गर्नुपर्छ। पश्चाताप गर्नेलाई क्षमा छ। येशूले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आएको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। यसकारण परमेश्वरको राज्य अर्थात् स्वर्गको राज्यमा प्रवेश गर्नलाई मानिसले आफ्नो पापको पश्चाताप गर्नुपर्छ। स्वर्गको राज्य अनन्तको राज्य हो, जहाँ पश्चाताप गरेर पाप क्षमा पाएका मानिसहरू मात्र प्रवेश गर्दछन्। दोस्रो, जो नम्रता साथ येशूकहाँ आउँछन्। येशूले भन्नुभयो, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। अहिले पढेको खण्डमा येशूका चेलाहरूले स्वर्गको राज्यमा को ठुलो हो भनेर येशूलाई सोद्धा उहाँले एउटा सानो बालकको दृष्टान्त दिनुभयो। मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। सानो बालकको एउटा विशेषता यो हो कि त्यो बालकमा कुनै घमण्ड हुँदैन, तर सम्पूर्ण रूपले आफूलाई आफ्ना आमा बाबुको हातमा नम्रता साथ सुम्पिन्छ। जस्तोसुकै ठुलो घरानामा जन्मिएको भए तापनि त्यो बालक नम्र नै हुन्छ। एउटा सानो बालकले आफ्नो जातको बारेमा, धनको बारेमा वा अन्य कुनै कुराको बारेमा घमण्ड गर्दैन। येशूका चेलाहरूले उहाँसँग जुन प्रश्न सोधे त्यसले उनीहरू पद र सम्मानको भोका थिए भन्ने देखाउँछ। स्वर्गमा गएर उनीहरूले ठुलो पदको चाहना व्यक्त गरे। उनीहरूमा नम्रताको खाँचो थियो। संसारका अरू मानिसहरूभन्दा उनीहरू फरक देखिन पर्ने थियो। स्वर्गको राज्यमा पस्नलाई कुनै पनि मानिस एक बालक जस्तै नम्र भएर येशू कहाँ आउन पर्छ भन्ने सन्देश येशूले दिनुभयो। येशू कहाँ आएर मानिसको मन परिवर्तन हुँदछ। कसको मन परिवर्तन भएको छ भनेर कसरी थाहा पाउने? नम्रता एउटा प्रमाण हो कि त्यो मानिसको मन परिवर्तन भएको छ र ऊ परमेश्वरको राज्यमा प्रवेश गरेको छ।
तेस्रो, जो विश्वास साथ येशूलाई ग्रहण गर्छन्। येशूले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। नयाँ गरी जन्मनु भनेको मन परिवर्तनको कुरा हो। नयाँ गरी जन्मनु भनेको आत्मामा जन्मनु हो। अर्थात् त्यो व्यक्तिको आत्मामा परमेश्वरको आत्मा आएर बस्नु भएको छ भन्ने कुरामा निश्चित हुनु हो। पापको कारण उसको आत्मा मरेको अवस्थामा थियो, तर जब उसमा परमेश्वरको आत्मा आउनुभयो तब उसमा भएको आत्मा बाँचेको हुन्छ। एउटा मरेको आत्मा कसरी बाँच्न सक्छ? बाइबलमा यसरी लेखिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। सन्तान बन्नलाई जन्मन पर्छ। परमेश्वरको सन्तान बन्नलाई परमेश्वरबाटै जन्मन पर्छ। आत्माको जन्म भनेको त्यही हो। परमेश्वरको राज्य अर्थात् स्वर्गको राज्यमा प्रवेश गर्नलाई मानिस नयाँ गरी जन्मन पर्छ। यही नै आत्माको जन्म हो। नयाँ गरी जन्मनलाई मानिसले विश्वास साथ येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न पर्छ। येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्नु कुनै पनि मानिसको निम्ति एउटा ठुलो निर्णय हो। यो मन परिवर्तनको कुरा हो। जीवनभर येशूलाई पछ्याउने कुरा हो र जीवनको बाटोमा हिँड्ने कुरा हो। यसकारण स्वर्गको राज्यमा प्रवेश गर्नलाई येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्नु एक अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यदि तपाईँ अहिले यो निर्णय लिन तयार हुनुहुन्छ भने तपाईँले नम्रता साथ येशूलाई आफ्नो हृदयमा बोलाउनुहोस्। उहाँ आउनुहुनेछ। तपाईँ स्वर्गको राज्यमा प्रवेश गर्न निश्चित हुनुहुनेछ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेमसाथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो परिवर्तनको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र त्यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्छु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
यो सन्देश जो तपाईँ र मेरो निम्ति मात्र होइन, यो त सारा मानिसहरूलाई जीवन दिने आशाको सन्देश हो। त्यसैले अबदेखि हरेक शनिबार राति राष्ट्रिय प्रसारण केन्द्र रेडियो नेपालबाट 8:30 बजेदेखि आध्यात्मिक रेडियो कार्यक्रम आशाको सन्देश अवश्य सुन्नुहोस्।
सम्पर्कको निम्ति आशाको सन्देश नेपाल, नखु ललितपुर, फोन नम्बर 5590147 र 5591865।
मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। मत्ती सुसमाचार 4 अध्यायको 4 पद।
जसरी शरीरलाई स्वस्थ राख्न दैनिक भोजनको आवश्यकता पर्दछ, त्यसरी नै प्राण, आत्मा र हृदय शुद्धताको निम्ति परमेश्वरको वचनको आवश्यकता पर्दछ। तपाईँको दैनिक खुराकको निम्ति आजको वचन अवश्य पढ्नुहोला। आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिका आजको वचन। सम्पर्कको निम्ति आशाको सन्देश नेपाल, नखु ललितपुर, फोन नम्बर 5590147 र 5591865।
यो सुन्दर बिहानी तपाईँ हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता।